सर्वप्रथम चाहिँ महिलाको बनावटीले गर्दाखेरि हो। महिलाहरूको चाहिँ पिसाब नली, योनि र मलद्वार चाहिँ एकै ठाउँमा हुने भएकोले यसले चाहिँ इन्फेक्सन धेरै हुने गरेको छ। साथसाथै महिलाको चाहिँ यो जुन युरेथ्रा भन्छौँ हामीले, मूत्रनली चाहिँ छोटो 4 सेन्टिमिटर मात्र हुने भएकोले पिसाब इन्फेक्सन चाहिँ छिटो नै पिसाब थैलीमा चाहिँ पुग्ने गरेको छ। जुन हाम्रो दिसा पिसाब गर्ने बेला चाहिँ पिसाब दिसा जसरी पुसिन्छ, पछाडिबाट अगाडि पुसिन्छ, पछाडिको इन्फेक्सनहरू अगाडि आउने चान्स बढी हुन्छ। रिप्रोडक्टिभ एज ग्रुपहरूमा चाहिँ हामीले कन्ट्रासेप्सनको साधनहरू, स्पर्मिसाइडल जेलहरू युज गर्ने, कन्डोमहरू युज गर्ने, यसले गर्दाखेरि पनि इन्फेक्सन चाहिँ बढी देखिने गरेको छ। विभिन्न स्टेजमा महिलाहरूको चाहिँ विभिन्न हर्मोन तलमाथि हुने भएको भएर महिनावारी सुकेपछि पनि हर्मोन कमी भएर योनिको जुन छालाहरू चाहिँ धेरै सेन्सिटिभ हुने र पातलो हुने गरेर यसले चाहिँ इन्फेक्सन बढाउँछ। महिलाहरूमा चाहिँ सबभन्दा बढी इन्फेक्सन देखिने चाहिँ यो रिप्रोडक्टिभ एज ग्रुपमा हो, जुन चाहिँ उहाँहरू अलिक सेक्सुअली एक्टिभ हुने भएको भएर चाहिँ सेक्सुअली एक्टिभिटीले सँग चाहिँ इन्फेक्सनको रेट चाहिँ बढी देखिएको छ एउटा चाहिँ। अर्को चाहिँ महिनावारी सुकिसकेपछि जुन हर्मोनको कमी हुन्छ, एस्ट्रोजेनको कमी, त्यसले गर्दा चाहिँ यो छालाहरू सेन्सिटिभ हुने, योनिमा इन्फेक्सन हुने र छिटो नै युरेथ्रामा सर्ने भएको भएर चाहिँ यो चाहिँ यिनीहरूमा चाहिँ धेरै देखिएको हुन्छ। यो जति दोहोरिएर तेरेर हुन्छ, जति धेरै हुन्छ त्यति चाहिँ माथि किडनीमा जाने सम्भावना बढ्दै जान्छ। किडनीमा गयो भने चाहिँ लामो समयसम्म किडनीको इन्फेक्सन भइरहने, हुँदाहुँदा किडनीमा दाग लाग्ने, किडनीमा अरू समस्याहरू देखिने, काम नगर्ने हुने, त्यस्तो सम्भावना बढी हुन्छ। अर्को हुने भनेको चाहिँ यसले चाहिँ अब सपोज कुनै कसैको चाहिँ आफ्नो स्वास्थ्य सङ्क्रमणसँग लड्ने क्षमता कम छ भने चाहिँ शरीरभरि इन्फेक्सन फैलेर सेप्सिस भन्छौँ, सेप्सिसले गर्दाखेरि ज्यानको जोखिम हुन्छ। गर्भवती महिलाहरूमा चाहिँ यसले गर्दाखेरि चाहिँ समय नपुगिकन बच्चा जन्मिने, बच्चालाई पनि इन्फेक्सन देखिने अथवा डेलिभरी पछि पनि इन्फेक्सनले चाहिँ यो सङ्क्रमणले गरेर चाहिँ धेरै समयसम्म अस्पताल बस्नुपर्ने, औषधि खानुपर्ने चाहिँ हुनसक्छ। राम्ररी पानी पिउने, किन भन्दाखेरि जति पानी पियो त्यो पिसाब बगेर जाँदाखेरि चाहिँ त्यसले ब्याक्टेरियाहरू पनि बगाएर लान्छ, कीटाणुहरू पनि बगाएर लान्छ। अर्को भनेको चाहिँ दिसा पिसाब गर्दाखेरि चाहिँ जुन हामीले दिसा पुस्ने गर्छौँ त्यो चाहिँ हामीले पछाडिबाट अगाडि गरेर दिसा मलद्वारको ब्याक्टेरियालाई चाहिँ अगाडि तानिरहन्छ, त्यो चाहिँ गर्नु भएन। अर्को चाहिँ पिसाब रोकेर नबस्ने, जति पिसाब रोकेर बस्छौँ पिसाबमा चाहिँ सङ्क्रमण हुने चान्सेस बढी हुन्छ। अनि अर्को चाहिँ अब यो यौन सम्पर्कपछि चाहिँ पिसाब फेर्ने बानीले पनि एउटा अलिकति इन्फेक्सन चाहिँ कम गराउँछ। सार्वजनिक शौचालयमा जाँदाखेरि चाहिँ सकेसम्म चाहिँ पहिला नै त्यहाँ पानी छ भने चाहिँ शौचालयलाई पखालेर सफा गरेर मात्र त्यहाँ गर्दाखेरि चाहिँ अलिकति सङ्क्रमणबाट बच्न सकिन्छ।